बेडा, भान्टा, काँक्रा, मुला, गाजर, सलगम आदि। सम्भव भएसम्म कम्तीमा जरासहितको बोट दाना छ भने। त्यसै गरेर फलफुल बाली समूहभित्र अमिलो जात सुन्तला, कागती, केरा, मेवा, कटहर, एभोकाडो, किवी अथवा आफूसँग भएका फलफुलहरू के छन् त्यो ल्याएर दर्ता गर्न सक्नुहुनेछ। त्यसै गरेर दलहन अथवा तेलहन समूह बालीमा पनि आफूसँग भएको उपजहरू ल्याएर दर्ता गर्न हुन जानकारी गराउँदछु। त्यसै गरेर नगदे बालीभित्र कपास, जुट, कफी, उखु, खुर्सानी, अलैँची, अदुवा, बेसार, लसुन, प्याज, मेथी, जिरा आदि सम्भव भएसम्म। जरेबाली सरी उखु होइन, सखरखण्ड, तरुल, आलु, इस्कुस, जरा, पिँडालु, भुइँस्याउ आदि सम्भव भएसम्म बोटसहितको। त्यसै गरेर विविध बाली आदि विभिन्न स्टलहरू राखिएको छ, त्यहाँ लगेर चाहिँ आफ्नो कृषि उपजको वृद्धि, कृषकको शान, व्यवसायिक कृषकलाई सम्मान हाम्रो अभियान मूल नाराका साथ प्रतियोगितात्मक बृहत कृषि मेला प्रदर्शन 2000 गर्ने क्रममा छौँ र हामीले दर्ता गर्दा विभिन्न उपजहरूलाई विभिन्न फाँटमा बाँडेका छौँ, जस्तै कि खाद्यान्न बालीभित्र धान, मकै, गहुँ, कोदो, जौ, पापड, जुनेलो आदि। सम्भव भएसम्म जरासहितको बोटलाई अथवा घोगा छ भने चारवटा घोगा बोटसहितको गरेर हामीले चाहिँ दर्ता गर्दैछौँ। त्यसै गरेर तरकारी बाली समूहभित्र बन्दा, काउली, रायो, धनियाँ, लौका, फर्सी, गोलभेडा, भान्टा, काँक्रा, मुला, गाजर आदि सम्भव भएसम्म
काउन्टर ल्याएछ।
झुप्पोसहितको। त्यसै गरेर दलहन बाली समूह सिमी, त्यसै गरेर विविध बालीभित्र मौरी, माछा सम्भव भएसम्म माछाको लागि कम्तीमा 3वटा जीवित।
आफ्नो स्टल हेरेर हामीले नाम लेखेका छौँ। पढ्न सक्ने कृषकहरूले हेर्दै